नमस्कार, माउन्टेन संवादमा स्वागत छ। म मन्जु कार्की। आजको माउन्टेन संवादमा हामीसँग हुनुहुन्छ नेकपा एमालेका नेता शङ्कर पोखरेल। पोखरेलजी, यहाँलाई स्वागत छ।
हजुर धन्यवाद।
अब हिजो मात्रै सर्वोच्च अदालतले जुन निर्णय गरेको छ संविधान संशोधन विधेयकको बारेमा, यस विषयमा मैले यहाँको पार्टीको उपनेतासँग हिजै कुरा गरेको थिएँ। उहाँले यो निर्णय हाम्रो पार्टीले उठाएका एजेन्डासँग नै मेल खाने गरी भएको छ भन्ने आशय त्यस्तो छ भनेर भन्नुभएको छ। तर अर्को थरीले यो निर्णयपछि नेकपा एमालेलाई प्रतिपक्ष दलहरूलाई संसद अवरुद्ध गर्न नैतिक सङ्कट पर्नेछ भनेर भनेका छन्।
वास्तवमा सर्वोच्च अदालतले जे फैसला गरेको छ त्यो फैसला चाहिँ उसको ठाउँबाट उचित हो भन्ने म ठान्छु, किनकि संविधान संशोधन गर्ने अधिकार त संसदकै अधिकार हो। तर त्यो संविधान संशोधन गर्दा कुन कुन प्रक्रिया, विधि र प्रक्रिया पुरा गर्नुपर्छ भन्ने कुरा संविधान संशोधन नहुँदै उसले पुरा गर्यो कि गरेन भनेर भन्ने कुरा चाहिँ सर्वोच्च अदालतले मिल्दैन थियो। उसले त संविधानको पालना भएको नभएको कुराको परीक्षण गर्ने हो। जबकि त्यो प्रक्रियामा प्रवेशै गरेका छैन भने अहिले नै भएन भन्न त उसले मिलेन। त्यस अर्थमा उसले अन्तरिम आदेश जारी गर्नु पर्दैन भनेर भनौँ। तर उसले सँगसँगै संविधानका व्यवस्थाहरूको चाहिँ चर्चा गरेर चाहिँ भविष्यमा यी प्रावधानहरूलाई तिमीले अनुसरण गर्नुपर्छ, संविधान संशोधन गर्ने हो भने यी व्यवस्थाहरू पनि त्यहाँ छन्, ती व्यवस्थाहरू पालना नगर्ने हो भने हामीले चाहिँ पछि चाहिँ पुनरावलोकन के अरे परीक्षण गर्नुपर्ने हुन्छ, त्यस्तो अवस्थामा बदरबागी हुन्छ। सबै कुरा लेखिसकेपछि प्रतिपक्षले जे कुरा गर्दै आएको थियो त्यो कुरालाई त सर्वोच्चको व्याख्याले पुष्टि गरेको छ भन्ने म ठान्छु।
अबको दिनमा नेकपा एमालेको जुन आन्दोलनको कार्यक्रम थियो, संसद अवरुद्धको कार्यक्रम थियो र बाहिर आन्दोलनको कार्यक्रम थियो, यसमा केही परिवर्तन आउन सक्ला कि नसक्ला? आधारहरू यसै परिस्थितिमा?
आउँदैन, आउँदैन। किनकि आउँदैन भन्दाखेरि चाहिँ पहिलो कुरा त अब हामीले विधि र प्रक्रियाको असहमति त सीमाङ्कनका हकमा मात्रै गरे हो। अरू बाँकी तिनवटा विषयका सन्दर्भमा त हाम्रो चाहिँ विधि प्रक्रिया मात्रै होइन कि कन्टेन्टमा पनि असहमति हो। अर्थात् चारवटै विषय जे अगाडि सारिएका छन् त्यसमा कन्टेन्टमा असहमति हो। सीमाङ्कनका हकमा हाम्रो विधिमा असहमति हो। विधिमा असहमति भएको हुनाले हामीले चाहिँ त्यसलाई प्रवेश गराउनु उचित हुँदैन भनेर संसद रोकिया हो। अरू बाँकी विषयहरूका सन्दर्भका बारेमा ती उचित छैनन् भन्ने कुरा त
तपाईँहरूले फिर्ता नै लिनुपर्ने भन्ने मुख्य अडान राख्नु भएको छ, तर त्यो विधिमा परिमार्जन भयो भने त मान्नुहुन्छ होला नि?
विधिमा होइन, विधिमा परिमार्जन भन्ने कुरा त संविधानले तोकेका विधिको परिमार्जन त संविधान संशोधन गरेर मात्रै हुन्छ होइन।
होइन, सीमाङ्कनको विधिमा।
सीमाङ्कनलाई उहाँहरूले फिर्ता लिनुभयो भने अथवा सीमाङ्कनका हकमा उहाँहरूले चाहिँ प्रदेश सभा गठन भएपछि गर्ने गरी चाहिँ अहिलेलाई हाललाई टेबल मात्रै गर्ने हो, छलफल त प्रदेश सभा गठन भएपछि उसको अनुमतिको आधारमा हुन्छ भन्ने सिद्धान्तलाई स्वीकार गर्नुभयो भने त्यस्तो अवस्थामा हामीले चाहिँ पुनर्विचार गर्न सकिन्छ।
अब यहाँ कस्तो देखिएको छ भने एकातर्फ संविधानले नै प्रदेशको बारेमा कुनै पनि निर्णय लिँदा प्रदेश सरकारलाई सोध्ने भन्ने कुरा पनि देखाएको छ। अर्कोतर्फ हामीले प्रदेश सरकार गठन गरेका छैनौँ, हामी त संहिताको कार्यान्वयनमा गइसकेका छैनौँ, अझ हाम्रो संरचनाकै सीमाङ्कनकै विषयमा लडाइँ चलिरहेको छ। यस्तो अवस्थामा यो दुईटा कुरा नभएका कुरा गर्न कसरी सम्भव छ?
होइन, जस्तै म तपाईँलाई बताउँ, संविधानले स्पष्ट रूपमा कुराहरू लेखेको छ, जस्तो कि प्रदेश सभा वा चाहिँ गाउँपालिका नगरपालिका नबन्दासम्म चाहिँ कानुन बनाउने कुराको अधिकार चाहिँ अहिलेकै रूपान्तरित व्यवस्थापिका संसदमा हुन्छ भन्छ। के का लागि भन्दाखेरि कानुन बनाउने कुराका लागि। र अब संविधान संशोधन गर्ने कुराका सन्दर्भमा के गर्ने भन्ने कुराका बारेमा धारा 274 ले के भन्छ भन्दाखेरि चाहिँ अरू विषयका हकमा चाहिँ धारा 274 अन्तर्गत 2/3 पुर्याएपछि चाहिँ कानुन संशोधन हुन सक्छ, तर दुईवटा विषय चाहिँ त्यसरी गर्न मिल्दैन भन्छ। दुईवटा विषय भने चाहिँ अधिकारको सूची अनुसूची 6 मा उल्लेख भएका अधिकारहरू चाहिँ प्रदेशमा राख्ने कि माथि केन्द्रमा लैजाने भन्ने विषयमा चाहिँ संशोधन गर्नु पर्यो भने कतिपय अधिकार प्रदेशलाई दिइएको छ, ती दिएका अधिकारहरू चाहिँ स्थानीय तहमा लैजाउँ अथवा चाहिँ केन्द्रमा लैजाउँ भनेर संशोधन राखियो भने त्यस्तो संशोधनका हकमा पनि प्रदेश सभाको पूर्व अनुमति चाहिने। अर्को चाहिँ सीमाङ्कनका हकमा चाहिँ सम्बन्धित प्रदेश सभाको अनुमति चाहिने। प्रदेश सभाको बहुमतले हुन्छ भन्यो भने बल्ल त्यो चाहिँ संशोधन प्रक्रिया अगाडि बढ्ने, हुँदैन भन्यो भने त्यो चाहिँ स्वतः निष्क्रिय हुने प्रावधान चाहिँ संविधान संशोधन सम्बन्धी प्रावधानमा उल्लेख गरिएको छ। त्यस अर्थमा यस्ता विषयहरू चाहिँ जुन अहिलेको संसदलाई दिएकै छैन, अधिकार दिनु पर्यो नि त, कि त सङ्क्रमणकालीन प्रावधानभित्र चाहिँ त्यो अधिकार चाहिँ प्राप्त छ भन्ने कुरा देखिनु पर्यो। सर्वोच्चले पनि त्यो भनेन। आखिर संविधानमा त्यो प्रकारको अधिकार चाहिँ अहिलेको रूपान्तरित व्यवस्थापिका संसदमा छैन भन्ने कुरा त स्पष्ट छ। त्यस्तो अवस्थामा चाहिँ उसले के कुरामा सचेत गरायो त भन्दाखेरि प्रदेश सभाको बहुमतबाट चाहिँ यो कुरा चाहिँ स्वीकृत हुनुपर्ने, स्वीकृत नभएमा त्यो प्रस्ताव स्वतः चाहिँ निष्क्रिय हुने कुरा चाहिँ रहेको कुरा का बारेमा चाहिँ उसले सचेत गराएको छ। भनेपछि त यदि त्यो कुरा चाहिँ पुरा भएन भने हामीले चाहिँ भविष्यमा चाहिँ त्यो विषयमा फेरि चाहिँ परीक्षण गर्नुपर्ने हुन्छ र त्यस्तो अवस्थामा चाहिँ हामीले बदर गर्नुपर्ने हुनसक्छ भनेर चाहिँ रायमा प्रस्तुत गरिसकेपछि अब यो विषयमा बहस गरेर चाहिँ फेरि यो होला त्यो होला भन्ने कुरा त सुरु भइसकेको छ। अब जसै तपाईँले प्रश्न गर्नुभयो होइन कि अब प्रतिपक्षलाई चाहिँ अब नैतिक अप्ठ्यारो पर्ने भयो भनेर चाहिँ प्रश्न गरे भनेर सुनाउनु भयो नि त। नैतिक अप्ठ्यारो त वास्तवमा भन्नुहुन्छ भने सत्ता पक्षलाई पर्यो नि त। किन भन्दाखेरि चाहिँ धारा 274 अन्तर्गत चाहिँ प्रदेश सभाको अनुमति चाहिने व्यवस्था संविधानमा छ है भनेर उसले भनिदियो। त्यो बेगरै तिमी कसरी अगाडि बढ्छौ भने होइन र।
तर यो परिस्थितिमा मधेस केन्द्रित दलका नेताहरूले उठाएका मागलाई सम्बोधन गर्नका लागि नै जसरी संविधान संशोधन ल्याएको छ, मधेस केन्द्रित दलका नेताहरूलाई बाहिर राखेर पनि त राष्ट्रिय राजनीतिलाई अगाडि बढाउन अप्ठ्यारो छ होइन?
होइन, मधेस केन्द्रित दलहरूले चाहिँ आफ्ना कुराहरू माग्ने कुरा भने त विधि प्रक्रियाभित्र हो नि। विधि प्रक्रियाभन्दा बाहिर चाहिँ कसैले माग राख्ने बित्तिकै पुरा गर्न मिल्छ र? जस्तै तपाईँ भन्नुहोस्, हाम्रो प्रचलन यस्तो थियो भन्ने अर्थमा चाहिँ मधेसका कुनै नेताले चाहिँ हामी कहाँ चाहिँ दहेजको परम्परा छ, दहेज चाहिँ लिन दिन पाउनुपर्छ, कानुनले रोक्न मिल्दैन भनौँ भने चाहिँ तपाईँ छुट दिनुहुन्छ?
अहिलेको परिस्थिति त्योसँग दाज्नुहुन्छ, विधिभन्दा बाहिर गएको कुरा।
त्यस्तै त हो नि, विधिभन्दा बाहिर त हो नि। विधिले जब प्रदेशसभा गठन नभइकन यो कुरा चाहिँ अगाडि बढ्न सक्दैन भनेको छ भने त्यो कुरा नभई हुँदैन भन्ने कुराको जिद्दी गर्नु भने चाहिँ त्योभन्दा फरक हो र?
अर्को कुरा, जस्तो आन्तरिक सीमाको कुरा आउँदाखेरि प्रतिपक्ष दल, प्रमुख प्रतिपक्षी दल नेकपा एमाले लगायतका केही विपक्षी दलहरूले जुन अडान लिइराखेका छन्, तर बाह्य सीमा, हाम्रो देशको सीमाको कुरामा कैयौँ पटक सीमा स्तम्भहरू हराए, सीमा सर्यो।
हजुर,
आज नेपालमा सुतेको नागरिक भोलि भारतीय भूमिमा पनि भेटे। त्यत्तिकै गतिविधि, त्यत्तिकै अत्याचार, डर, त्रास, गोली हानाहान पनि सीमा क्षेत्रमा भइरहँदाखेरि राष्ट्रिय आफ्नो देशको सीमाको बारेमा चाहिँ त्यति अडान लिन सकेनन्, एमाले पनि सकेन। अब तपाईँहरू अझ धेरै अहिले राष्ट्रियताको बारेमा चिन्तन गरिराख्नु भएको छ, देशलाई कसरी नटुक्रिन दिने भन्ने सम्मका तपाईँले चिन्ता गरिरहँदा राष्ट्रिय सीमाको बारेमा चाहिँ किन चिन्ता भएन होला?
म त तपाईँलाई त्यस्तो लाग्यो हो होइन। चीनसँगको सीमा समस्या सम्पूर्ण रूपमा सुल्झेर चाहिँ दुई पक्षीय सीमा के हो भन्ने कुरामा विधिवत सम्झौता भइसकेको छ। भारतले अहिलेको चाहिँ उसको आफ्नो प्रस्तावका आधारमा चाहिँ सीमा सम्झौता गर्नका लागि पटक पटक आग्रह गर्छ। हामीले यी विषयहरू नसुल्झिकन चाहिँ भारतसँगको सीमाका मामिलामा सम्झौता हुन सक्दैन भनेर अडान लिएका छौँ। अहिले पनि नेपाल र भारतका बीचमा विधिवत रूपमा सीमा सम्झौता किन हुन सकेको छैन? यदि हामीले चाहिँ उसले जे भनेको छ त्यही कुरा माने भए चाहिँ टुङ्गिने थिएन।
नमन्दा पनि त हाम्रो सीमा स्तम्भ हराएर सीमा सर्ने काम त भइरहेको छ नि, होइन?
त्यो त स्वाभाविक रूपमा राज्यले त्यस्ता कुराहरूमा ध्यान दिनुपर्ने कुरा आफ्नो ठाउँमा छँदैछ। तर सवाल के हो त भन्दाखेरि चाहिँ सीमाका बारेको संसदमा छलफल बहस गर्नुपर्ने विषय नै होइन, यो राज्यको कर्तव्यको कुरा हो। जस्तै आन्तरिक सीमाङ्कनको विषय चाहिँ हेरफेर गर्न मिल्छ, अन्तर्राष्ट्रिय सीमाङ्कनको विषय त हेरफेर गर्न मिल्ने विषय होइन, त्यो त रक्षा गर्ने विषय मात्रै हो।
त्यही त, त्यो रक्षा गर्ने सवालमा चाहिँ तपाईँहरूको भूमिका किन अहिलेको जति महत्त्वपूर्ण रहेन भन्ने कुरा हो।
होइन, कमजोर छैन, कमजोर छैन। त्यसलाई कुन विधि कुन प्रक्रियाबाट गर्ने भन्ने खालको कुरा हो। त्यसमा जबरजस्त राष्ट्रिय अडान चाहिँ प्रस्तुत छ र त्यसमा कुनै पनि दलहरूका बीचमा त्यो प्रश्नमा कुनै प्रकारको विमति छैन।
अहिले अर्को पनि तपाईँहरूप्रति एउटा टिका टिप्पणी हुन थालेको छ। जिम्मेवार पार्टी, संसदको दोस्रो ठुलो पार्टीले संविधान संशोधन फिर्ताको माग राख्दै आन्दोलन गरिरहँदा, संसद अवरुद्ध गरिरहँदा अन्य काम कारबाही रोकिए, विधेयकहरू अलपत्र परे, जनजीविकाका प्रत्यक्ष सरोकारका विषय संसदमा प्रवेश गर्न पाएन भन्ने कुरा त सत्य हो नि, होइन?
होइन, म तपाईँलाई के कुरा बताउँ, यो यो होइन होइन, त्यो पूर्णतः गलत कुरा हो। किनकि हामीले के भनेका छौँ भन्दाखेरि दुईवटा कुरा गरेका छौँ हामीले। एउटा त कार्यसूचीमा के लैजाने भन्ने कुरा चाहिँ संविधान संशोधनको कार्यसूचीलाई रोकेर अरू जरुरी कामहरू गरौँ भनेर सत्ता पक्षले भन्न सक्दैन थियो र यदि उसका मनमा जनताका सरोकारका प्रश्नहरू, राष्ट्रिय हितका प्रश्नहरूमा छलफल चाहिँ रोकियो भन्ने चिन्ता हो भने कार्यसूचीमा त्यसलाई ड्रप गर्ने, अरू बाँकी छलफल गर्ने, अरू छलफल टुङ्गिसकेपछि त्यो विषयको कार्यसूची अगाडि बढाउँला भनेर भन्न पनि सक्थ्यो एउटा।
त्यस्तो भनेको खण्डमा तपाईँहरू संसद सुचारू गर्न दिनुहुन्छ?
अवश्य हामीले त भन्दै आएका छौँ। अर्को विषय चाहिँ हामीले के भनेका छौँ भन्दाखेरि चाहिँ संविधान संशोधनको प्रक्रियालाई स्थगित गरौँ, अरू बाँकी सबै प्रक्रियामा हामी चाहिँ निशर्त सहयोग गर्न तयार छौँ भनेकै छौँ नि त। कहाँनिर हामीले अवरोध गऱ्यौँ? जहाँसम्म चाहिँ
सरकारबाट प्रस्ताव आएन भन्ने तपाईँको कुरा।
सरकार यति ज्यादा रिजिड भयो कि अनुचित कुरामा जुन कुरा सम्भवै छैन, जसै संविधान संशोधन गर्नका लागि 2/3 चाहिन्छ। अब अहिले हामीसँग चाहिँ हाम्रा लागि आवश्यक भनौँ न 1/3 लागि आवश्यक पर्ने सङ्ख्या भनेको 196 हो। 201 जना सभासद सधैँभरि रोस्टममा उभिएर चाहिँ हामी मान्दैनौँ भनेर चाहिँ अवरोध गरे गरे हुनुहुन्छ। त्यसपछि विपक्षी दलका के अरे सत्ता पक्षका नेताहरू भन्नुहुन्छ हामी पास गराएर छोड्छौँ भने के
हिजो सत्ता पक्षकै केही दलका नेताहरूले सर्वोच्चको निर्णयपछि अब सरकारलाई अगाडि बढाउन चाहिँ संविधान संशोधन प्रक्रिया अगाडि बढाउन राहत महसुस भएको छ भन्ने कुरा आयो। तपाईँले भनेको कुरा मान्ने हो भने तपाईँहरूको सहमति बेगर सङ्ख्या पुग्दैन भन्ने पनि कुरा हो।
सङ्ख्या पनि पुग्दैन, संविधान त त्यो मिल्दैन र जनता राष्ट्रको हितमा छैन। यी तीनवटा कुरा गरिसकेपछि उहाँहरूलाई चाहिने सङ्ख्या उहाँहरूसँग छैन, बुझ्नुभयो नि। सङ्ख्या नभई चाहिँ प्रतिपक्षको असहमतिमा जोर जबरजस्ती किन? दोस्रो कुरा संविधान सम्मत छैन। हिजो सर्वोच्चको व्याख्याले पनि बताइसक्यो कि प्रदेश सभामा पठाउनु पर्ने प्रबन्ध छ भनेर ध्यानाकर्षण गराइसक्यो, प्रदेश सभा हामीसँग छैन। त्यसपछि तेस्रो कुरा चाहिँ यो राष्ट्रको हितमा पनि छैन, जनताको हितमा पनि छैन। यति तीनवटा कुरा स्पष्ट हुँदा हुँदै सत्ता पक्ष किन र कसका लागि जोर जुलुम गर्दैछ हामीले बुझेका छैनौँ। यतिसम्म कि जसका लागि भनेर ल्याइएको छ, तपाईँले आजका दिनसम्म चाहिँ उपेन्द्र यादवजी चाहिँ यो कुरामा हामी सहमत छौँ, हामी मतदान गर्छौँ भनेर सुन्नुभएको छ। सबभन्दा ठुलो चाहिँ मधेसवादको हिमायती
उहाँहरूले त अस्ति केही दिन अघि मात्रै हामी लचिलो बन्न तयार छौँ, हामी यो प्रक्रियामा अगाडि बढ्न तयार छौँ भन्ने सहमति जनाउनु भयो त बालुवाटार।
उपेन्द्र यादवजीले सुन्नुभएको छ।
होइन, अन्य उहाँ बाहेकका मधेस
उहाँभन्दा बाहेकका छोडिदिनुहोस्, अहिले आन्दोलनमा रहेको सबभन्दा ठुलो दल भने त उपेन्द्र यादवजी नै होला नि त, होइन? उहाँले कुनै एउटा फोरममा सार्वजनिक रूपमा यो संशोधनको प्रक्रियामा हामी संलग्न हुन्छौँ, हामी साथ दिन्छौँ भनेर सुन्नुभएको छ।
उपेन्द्र यादवकै कुरा गर्ने हो भने त उहाँले कुनै पनि ठाउँमा अङ्गीकृतलाई राष्ट्र प्रमुखसम्म बनाउनु पर्छ भन्ने कुरा पनि त उठाउनु भएको छैन। तर बाँकी मधेस केन्द्रित दलका नेताहरूले त्यो कुरा पनि उठाइराखेका छैनन्।
त्यही त म भन्दैछु।
अब एकै मोर्चाभित्रका कतिका सम्बोधन गर्ने मुद्दाहरू।
होइन, म तपाईँलाई बताउँ, जस्तो कि अहिले सत्ता पक्षले जसरी पनि पास हुन्छ भन्दाखेरि चाहिँ उहाँहरूलाई चाहिने चाहिँ सङ्ख्या कति भन्दाखेरि 396। त्यो 396 भित्र चाहिँ अब एक त चाहिँ प्रतिपक्षसँग रहेको 200 का कारणले नै त्यो सम्भव छैन। बाँकी रहेको सङ्ख्या उहाँहरूसँग चाहिँ जुन सङ्ख्या छ 390 जनाको जुन सङ्ख्या छ, त्यो 390 भित्र चाहिँ उपेन्द्र यादवजीको चाहिँ 13-14 जना चाहिँ अहिलेसम्म त्यसमा संलग्न हुने कुरा सुनिएको छैन छ। त्यस पछाडि चाहिँ विजय गच्छेदारजी के भन्दै हुनुहुन्छ, जबसम्म प्रतिपक्षसँग संविधान संशोधनका प्रश्नमा सहमति हुँदैन अगाडि बढाउनु उचित हुँदैन।
त्यसो भने यो कुन मधेसीको माग हो भन्ने कुरा मान्नुहुन्छ तपाईँले?
हामी त त्यही प्रश्न गर्दैछौँ, यो कसको माग हो? विजय गच्छेदारजीलाई पनि प्रतिपक्ष बेगर जानु हुँदैन भन्ने राय उहाँ सार्वजनिक गरिराख्नु भएको छ। उपेन्द्र यादवजी यसले हामीलाई चाहिँ हाम्रा मुद्दाहरूलाई सम्बोधन गर्दैन भनेर चाहिँ भनिराख्नु भएको छ। भने यो नदुखेको टाउको डोरी बाँधेर दुखाउने भने जस्तो सत्ता पक्ष किन यसो गर्न खोजिरहेको छ? हाम्रो प्रश्न त त्यो पो छ त।
त्यसो भने तपाईँहरूले एउटा राष्ट्रिय स्तरको संवाद चलाउन पनि त सकिन्थ्यो नि होइन? धेरै दिन सडक र सदनमा मात्रै अवरुद्ध गर्नुभन्दा समन्वयात्मक भूमिका नेकपा एमाले खेल्न सक्थ्यो नि।
होइन, संवादै छ यो त। यो
अझ लोकतन्त्रमा त प्रमुख प्रतिपक्षी दललाई झन् बलियो हुनुपर्छ सरकारभन्दा पनि भन्छन्।
होइन, प्रतिपक्ष चाहिँ स्वाभाविक रूपमा चाहिँ प्रतिपक्ष भनेको चाहिँ जनताको भावनाको प्रतिनिधित्व गर्ने कुरा हो र स्वाभाविक रूपमा सदनमा उसले निरन्तर रूपमा एकलौटी आवाज उठाउँदैछ। सदनमा जति दिन सदन चल्छ तपाईँ प्रतिपक्षले मात्रै बोल्ने गरेको छ, त्यसपछि स्थगित हुन्छ। सदनलाई पनि प्रतिपक्षले प्रयोग गरिरहेको छ र स्वाभाविक रूपमा यो यति संवेदनशील विषय छ कि जनताका बिचमा पनि जानु जरुरी छ। त्यस अर्थमा हामी जनताका बिचमा पनि जाने कुरा गरेका छौँ र 22 गते हामीले चाहिँ काठमाडौँ केन्द्रित कार्यक्रमको आयोजना गरेका छौँ र त्यहाँ चाहिँ हामी वास्तवमा जनता के चाहन्छन् भन्ने कुरा चाहिँ सत्ता पक्षलाई देखाउन चाहन्छौँ।
तपाईँले यसो भनिरहँदा तपाईँका पार्टीका केही नेताहरूले सङ्घीयता नेपालको हितमा ठिक नहुन सक्छ भन्ने कुरा जिम्मेवार नेताहरूले भनिराखेका छन्। अहिले विगतमा तपाईँहरूलाई थाहा थिएन सङ्घीयतामा जाँदाखेरि ठिक नहुन सक्छ भन्ने कुरा?
होइन, कुनै पनि शासन व्यवस्थाभित्र चाहिँ राजनीतिक द्वन्द्वहरू रहे भने त्यो सफल हुँदैन।
यो असफल प्रक्रियालाई अगाडि बढाउने कि यसमा हेरफेर गर्ने कि यहाँबाट पछाडि हट्न सक्ने सम्भावना रहन्छ?
होइन, म तपाईँलाई के कुरा बताउँछु भन्दाखेरि लागू नै नभइकन असफल पार्ने खालको कुराले त झन् समस्या खडा गर्छ। पहिले त लागू कार्यान्वयनमा लानु पर्यो, अहिले त कार्यान्वयनमा जान नदिकन असफल पार्ने खालको खेल सुरु भयो, त्यही भएर चिन्ता हो नि त।
सङ्केत त त्यो देखिएको छ नि होइन?
पहिले त कार्यान्वयनमा लैजाउँ नि त। जस्तो कि अहिलेको संविधान चाहिँ
कार्यान्वयनमा लैजाने कुरामा छलफल चलिरहँदा नै टिकापुरमा त्यत्रो हिंसात्मक घटना भएको पनि त यहाँलाई स्मरण होला नि होइन?
त्यो त टिकापुरको घटना के थियो भन्ने कुरा चाहिँ धेरै कुरा सतहमा आइसकेका छन्। त्यो विषय चाहिँ त्यहाँका जनता
होइन, फेरि भोलि त्यहाँ कार्यान्वयनमा जानुपर्नेछ। आज 5 नम्बर प्रदेशमा
होइन, त्यो एउटा नियोजित प्लटिङ थियो, बाह्य हस्तक्षेप थियो, त्यो स्थानीय जनताको सरोकारको विषय कम थियो।
त्यसपछि त नेकपा एमालेको नेतृत्वमा सरकार पनि बन्यो। कसैले नियोजित रूपमा हाम्रो देशभित्र खलबल्याउन हाम्रो आन्तरिक सुरक्षा मामिलालाई तितर बितर पार्न खोज्छ भने त्यसमा सहयोग गर्नेहरूलाई किन पक्राउ नगरे होला, किन कारबाहीको दायरामा नल्याउने प्रयास गरे होला?
होइन, पक्राउ गरेको छ र कति पक्राउ गरेको छ, पक्राउ नगरे होइन, पक्राउ गरेको पनि छ, मुद्दा चलेको पनि छ। कतिपय चाहिँ अपराधीहरू, मुख्य योजनाकारहरू चाहिँ दिल्लीतिर शरण लिएका रहेछन् भन्ने कुरा चाहिँ प्रधानमन्त्री जाँदाखेरि भेट्या फोटो तपाईँहरूले सार्वजनिक गर्नुभयो, गर्नु भएन?
प्रधानमन्त्रीले संरक्षण गर्नुभएको छ भन्ने बुझ्नु भएको छ।
उहाँले गर्नुभयो कि भएन, उहाँलाई भेटाइयो। राजकीय भ्रमणमा गएको प्रधानमन्त्रीसँग चाहिँ टिकापुर घटनाको मुख्य अभियुक्तको आरोप लागेको व्यक्तिले भेटघाट गरेको फोटोहरू चाहिँ सार्वजनिक भयो।
त्यसो हो भने त प्रतिपक्षले त्यसकामा पनि विरोध गर्नुपर्ने।
किन गरेन? नगरेको विषय हो र। मुद्दा फिर्ता लिन खोजिँदै थियो, कसका कारणले रोकियो? रोकियो नि, नत्र त सरकारले त टिकापुरको मुद्दा फिर्ता लिन खोज्या होइन र।
बाँकी प्रसङ्ग विश्रामपछि जोड्नेछौँ। हामी कुराकानी गरिरहेका छौँ नेकपा एमालेका नेता शङ्कर पोखरेलसँग। छोटो विश्राम लिन्छौँ, त्यसपछि फेरि उपस्थित हुनेछौँ। विश्रामपछि स्वागत छ। माउन्टेन संवादमा छौँ। हामीसँग हुनुहुन्छ नेकपा एमालेका नेता शङ्कर पोखरेल र समसामयिक राजनीतिको विषयमा केन्द्रित रहेका छौँ। पोखरेलज्यू, यहाँलाई पुनः स्वागत छ।
हजुर,
अब अहिले पछिल्लो चीन सरकारले एकलौटी रूपमा नेपालसँग संयुक्त सैन्य अभ्यास गर्ने कुरा गर्यो भन्ने विषयले नेपालमा चर्चा पनि चलेको छ।
एकलौटी त संयुक्त सैनिक अभ्यास भन्ने चिज एकलौटी होइन, होइन, त्यो
होइन, गर्न तयार छु भन्ने कुरा, तर नेपाली सेनाले निर्णय गर्न बाँकी नै छ भनेपछि त एकलौटी नै भयो नि होइन?
होइन होइन, यो चाहिँ पूर्णतः गलत कुरा हो।
हिजो मात्रै नेपाली सेनाले यो
होइन होइन, म तपाईँलाई के कुरा बताउँ भन्दाखेरि यो चाहिँ अब नेपाली सेनासँगको छलफल पछाडि र नेपालको रक्षा मन्त्रीसँगको छलफल पछाडि उसले भनेको विषय हो होइन।
होइन, छलफल त भयो, तर नेपाली सेना निर्णयमा पुगिसकेको छैन भन्ने सेनाले नै हिजो भन्यो नि।
अब यो विषय कस्तो हुन्छ भन्दाखेरि अब चीन पक्षसँग, चीनसँग चाहिँ सहमति जनाएर पछि चाहिँ सरकारको दबाबमा वा चाहिँ भारतीय दबाबमा पछि हट्ने कुरा बेग्लै चिज हो। अब नत्र चीन जस्तो राष्ट्रले चाहिँ नेपालको मामिलामा चाहिँ छलफल नभएको, सहमति नभएको विषयमा एक्लै बोल्दै हिँड्छ र?
यो अचम्मको कुरा छ, नेपालले हरेक निर्णय गर्दा भारतको दबाब आइहाल्ने कुरा, अदृश्य दबाब भारतबाट कसले दिन्छ?
अदृश्य होइन, अदृश्य होइन, दृश्य दबाब भनौँ न।
भारतको भूगोलले त दिँदैन।
नेपालको सेनाले के गर्ने भन्ने कुरामा भारतले दबाब दिन मिल्छ?
मिल्दैन। त्यही भएर किन यसो गरिन्छ म आफै आश्चर्यमा छु। नेपाली सेना भनेको यति सफल व्यावसायिक रूपमा सक्षम सेना, यसको आफ्नै इतिहास छ। भारत उपनिवेशमा रहँदाखेरि पनि नेपाली सेनाले नेपालको राष्ट्रको स्वाधीनताको रक्षा गरेका सेना हो। संयुक्त राष्ट्रसङ्घको मिसनमा भारतभन्दा पहिले संलग्न भएको सेना हो। शान्ति मिसनमा सबभन्दा प्रभावकारी सेना हो। र म तपाईँलाई एउटा सन्दर्भ बताउँ, खास गरी अफगानिस्तानमा चाहिँ नेपाली सुरक्षा गार्डहरू पूर्व सैनिकहरू थिए, उनीहरूलाई 8 जना मारिएपछि चाहिँ नेपाल सरकारले जो फर्कन चाहन्छौ फर्क भनेर भनिसकेपछि नेपाल सरकारले चाहिँ प्लेन चार्टर गरेर फिर्ता गरेर लिएर आएपछि त्यहाँका कूटनीतिक नियोगका व्यक्तिहरूले के भने, गोर्खालीहरू यहाँबाट फर्किसकेपछि हामीलाई रातिमा निद्रा लाग्न छोड्यो भने। बुझ्नु भएन,
त्यस्तो विदेशले बुझाएको छ। आन्तरिक मामिलामा त विदेश छिमेकी राष्ट्रपति आउँदा पनि सुरक्षा व्यवस्थालाई पत्याएन, सडक बन्द गरिदियो नि।
पत्याएन नि। त्यसका पछाडि त हेजोमोनीको इन्ट्रेस्टले काम गरे हो, असुरक्षित हुन्छु भनेर होइन नि। नेपाली सेनाले सुरक्षा गर्न सक्दैन भन्ने कुरा त सत्य हुँदै होइन। सवाल के हो त भन्दाखेरि स्वाभाविक रूपमा चाहिँ अब कन्सपेरिसद्वारा हुने घटनाहरू त अमेरिकामा पनि हुन्छन्, ब्रिटेनमा पनि हुन्छन्, भारतमै पनि हुन्छन्। किन भारतका दुई दुईजना प्रधानमन्त्री त भारतीय सुरक्षा अङ्गकै कारणले मारिए नि त, अरूका कारण अरूसँग जोडिया त होइन। राजीव गान्धी मारिने, त्यसपछि इन्दिरा गान्धी मारिने कुरा त भारतकै सुरक्षा अम्ब्रेलाभित्र मारिया हो, बाहिर गएर मारिया त होइन। त्यस्ता घटना त आकस्मिक रूपमा जहाँ पनि घट्न सक्छन्।
यसका साथै जस्तो भारतसँग त नेपालले यसभन्दा अघिदेखि नै संयुक्त सैन्य अभ्यास गर्दै आएको छ, चीनलाई आपत्ति भएन, चीनको दबाब आएन, तर चीनले नेपालसँग संयुक्त सैन्य अभ्यास गर्छु भन्ने बित्तिकै भारतको दबाब आउनुपर्ने कारण के?
होइन, म तपाईँलाई के कुरा बताउँ, यो विगतको चाहिँ माओवादी द्वन्द्वका समयको चाहिँ चरणमा अमेरिकी सेनाले चाहिँ निकै लामो तालिमद्वारा सँगै फिल्डमा खटेर सुरक्षित ब्याङ्करहरू निर्माण गर्ने खालको कुरामा सहयोग गरे होइन र। जबकि त्यो चाहिँ संयुक्त सैनिक अभ्यास जस्तो एउटा मित्रतापूर्ण सम्बन्ध बनाउन, त्यो संयुक्त सैनिक अभ्यास भनेको एक अर्काका अनुभवहरू चाहिँ आदान प्रदान गर्ने, आफ्नो व्यावसायिक क्षमतालाई बलियो बनाउने कुरा त हो नि, त्यो अरू केही त होइन नि। तिम्रो सैनिक कला हामी सिक्छौँ, हाम्रो सैनिक कला तिमीलाई सिकाउँछौँ भने त हो नि।
यसो भनिरहँदा जस्तो नेपाली सेनाको विश्वमा आफ्नै इतिहास छ, खुकुरीसँग लिएर छ, भारत र चीनको सेनाको अत्याधुनिक हतियारसँग लिएर अहिले फेरि नयाँ इतिहास पनि बनाउँदैछ।
हजुर,
त्यसमा पनि चीनमा विश्वकै दोस्रो ठुलो बजेट भएको चिनिया सैनिक पर्छ अमेरिकापछि, र उदयमान अर्थतन्त्र भएको शक्तिशाली देशको सैनिकसँग हाम्रो सैनिकले संयुक्त सैन्य अभ्यास गरिरहँदा त फाइदा त होला नि, होइन?
फाइदा हुन्छ। त्यो भने त आफ्नो व्यावसायिक क्षमता बढाउने कुरा हो। संयुक्त सैनिक अभ्यास भनेको दुईटा सेनाका बीचमा मित्रवत सम्बन्धको विकास गर्ने र आफ्नो व्यावसायिक क्षमता बढाउने कुरा हो। त्यो अनुचित कुनै हालतमा हुन सक्दैन। यस्ता विषयमा अनावश्यक बहस गर्ने खालको कुरा त उचित होइन। किनकि दुईटा हाम्रा मित्र राष्ट्रहरू हुन् भने मित्र राष्ट्रहरूसँगको चाहिँ संयुक्त सैनिक अभ्यास भन्ने कुरा चाहिँ मित्रतालाई बलियो बनाउने कुरा हो, अर्कोतर्फ चाहिँ नेपाली सेनाको व्यावसायिक क्षमता वृद्धि गर्ने कुरा हो। यस्ता विषयमा पनि अनावश्यक बहस गर्ने खालको कुरा, त्यसका बारेमा चाहिँ हो र होइन तहसम्म चाहिँ छलफल गर्नुपर्ने कुरा वा चाहिँ भइसकेका समझदारीबाट पछि हट्ने कुरा, यस्ता कुराहरू चाहिँ उचित होइनन्। यो त एक प्रकारले भन्नुहुन्छ भने चीनसँगको हाम्रो मित्रताको आवश्यकतालाई अस्वीकार गर्ने वा चाहिँ त्यसलाई उपेक्षा गर्ने गलत दृष्टिकोणको शिकार यो सरकार बन्न थाल्यो भन्ने कुराको सङ्केत मात्रै हो।
अर्को प्रसङ्ग, केही दिन अघि प्रधानमन्त्रीज्यूले पनि पूर्व राजा ज्ञानेन्द्रलाई बोल्यो भने जेल पठाउने सम्मका कुरा गर्नुभयो र नेकपा एमालेका नेताहरूले पनि पूर्व राजालाई बोल्दाखेरि चुप रहन नै चेतावनी दिने गरेका छन्। एकातर्फ संविधानले हरेक नागरिकलाई आफ्नो वाक स्वतन्त्रताको पनि ग्यारेन्टी गरेको छ, राजालाई राजाबाट नागरिक पनि बनायौँ भनेको छ, पूर्व भिभिआइपीको हैसियत पनि दिएको छ। त्यसो हो भने त राजाले त राजनीतिक पार्टी खोलेर राजनीति पनि गर्न सक्नुहुन्छ। राजाले राजनीतिक विषयमा टिक्का टिप्पणी नै गर्नु नहुने भन्ने कस्तो कुरा हो?
एउटा विषय चाहिँ अब हामी कहाँ छलफल चलिरहेको छ होइन, जस्तो कि अहिले पनि राजालाई चाहिँ अरू नागरिकभन्दा विशेष प्रकारको सम्मान प्राप्त छ।
पूर्व राजालाई। त्यो सम्मान भनेको के हो त भन्दाखेरि चाहिँ पूर्व राजाको हैसियतमा उनलाई आवासको सुविधा, त्यो सामान्य आवासको सुविधा होइन, अत्यन्त राज्यको ठुलो लगानी भएको ठाउँ समेत प्रदान गरेको छ। नागार्जुन दरबारै चाहिँ अहिले पनि पूर्व राजाका लागि दिइएको अवस्था छ। त्यो उनको व्यक्तिगत सम्पत्ति होइन, राज्यको सम्पत्ति हो। त्यो के अर्थमा त भन्दाखेरि चाहिँ पूर्व राजाको हैसियतमा प्रदान गरिएको कुरा हो। त्यस अर्थमा अरू राजनीतिज्ञ जस्तो, अरू सर्वसाधारण नागरिक जस्तो उनलाई राखेको अवस्था होइन, उनलाई विशेष प्रकारको सम्मान दिएर राखेको अवस्था छ। त्यस्तो अवस्थामा उनले त्यो मर्यादा राखिदिए हुन्थ्यो भनेर अपेक्षा गर्ने कुरा स्वाभाविक
उनले बोल्नै नहुने, बोल्यो राजाले, पूर्व राजाले बोल्यो भने मर्यादा भन्दा बाहिर जाने कुरा हुन्छ।
होइन। बोल्यो भने मर्यादाभन्दा बाहिर जाने भन्ने खालको कस्तो प्रकारको सिस्टम बसाउने भन्ने
एकातर्फ तपाईँले अहिले नै भन्नुभयो विशेष सम्मान दियौँ किनकि पूर्व राजा हुन् भनेर विशेष सम्मान दियौँ भन्ने। पूर्व राजाले देशमा सङ्कट ननिम्तिन देऊ, जनता मिलेर बस, राजनीतिक निकास दलका नेताहरू मिलेर निकाल भन्न चाहिँ नपाउने अनि त्यसै व्यक्तिलाई चाहिँ विशेष सम्मान दिने भन्ने कुरा कस्तो हो?
होइन। त्यसमा होइन सङ्केत कस्तो गर्ने, कस्तो आशय प्रकट गर्ने भन्ने सन्दर्भको कुरा हो। लोकतन्त्र भनेको नेपालका राजनीतिक दलहरू मार्फत प्रकट हुने कुरा हो होइन। नेपालका राजनीतिक दलहरू प्रणालीमाथि अनास्था अविश्वास पैदा हुने ढङ्गको प्रस्तुति गरिकन राजतन्त्र नै पुनर्स्थापित गर्ने आशय अन्तर्गतका कुराहरू चाहिँ उचित होइनन्, जतिसुकै व्याख्या विश्लेषण गरे पनि होइन। अब सदाशयता वा अभिव्यक्ति प्रत्येक सांस्कृतिक चाडपर्वमा राजाले शुभकामना दिएकै छन्, कसले आपत्ति गरेको छ र? छ र पूर्व राजाको हैसियतमा।
आपत्ति गर्ने पनि को हुन् भन्ने कुरा उठ्छ नि।
अब मठ मन्दिर
नागरिकले, तपाईँहरूले नागरिक घोषणा गरिसकेपछि आपत्ति गर्न पनि त पाइँदैन।
होइन, त्यसो गर्दाखेरि त उनले सबै प्रकारका सुविधाहरूबाट चाहिँ आफूलाई अलग गरिकन चाहिँ, जस्तो कि राष्ट्रपति फेरि चुनाव लड्न पाउँदैन नि त,
यो त हाम्रो कानुनी व्यवस्था भयो, तर यसका साथै जस्तो हिजोको दिनमा जनताहरू मिलेर नै राजतन्त्र हटाउन राजनीतिक दलका नेताहरू सफल भए हुन् होइन, जनतासँगको सहकार्यमा। फेरि भोलि पनि तपाईँहरूले दलका नेताहरूले आफूले पाएको जिम्मेवारीलाई पुरा गर्न सकेनन्, जनताप्रति सधैँभरि वितृष्णा गर्ने कार्यहरू गरिराखे भने जनताले नै त्यस्तो चाहन सक्छन् भन्ने सम्भावना त रहन जान्छ नि।
होइन चाहन सक्छन्। जस्तै म तपाईँलाई बताउँ के हुन्छ भन्दाखेरि अहिले रामवरण यादवजी पूर्व राष्ट्रपति हुनुहुन्छ, उहाँ के चुनाव लडेर चाहिँ प्रधानमन्त्री हुन नसक्ने मान्छे होला र?
हजुर।
अथवा विद्या भण्डारी चाहिँ अहिले राष्ट्रपति हुनुहुन्छ, उहाँ चाहिँ त्यहाँबाट अवधि सकिएपछि चाहिँ राजनीतिमा आएर चाहिँ कुनै पार्टी राजनीतिक दलको अध्यक्ष हुन नसक्ने, मुलुकको प्रधानमन्त्री हुन नसक्ने अवस्थाको मान्छे होला र? तर हामीले एउटा सिस्टम के बनायो त भन्दाखेरि पूर्व चाहिँ राष्ट्र प्रमुखहरू चाहिँ फेरि फर्केर राजनीति गर्ने छैनन् भन्ने बनायो नि त। त्यो चाहिँ पूर्व राजाका हकमा लागू हुँदैन। जुन कुरा रामवरणजीका हकमा लागू हुन्छ, जुन कुरा विद्या भण्डारीजीका हकमा लागू हुन्छ, त्यही कुरा रामवरण मतलब ज्ञानेन्द्रका हकमा पनि लागू हुन्छ।
हो, लागू त होला होइन, तर रामवरण यादवले दलका नेताहरू मिल्नुपर्छ भन्दा तपाईँहरू चेतावनी नदिने, राजाले मिल्नुपर्छ भन्दा चाहिँ चेतावनी दिने।
हो, दिएका छैनौँ, मिल्नुपर्छ भन्दा किन चेतावनी दिनु र?
विभिन्न राष्ट्रहरूमा पूर्व राष्ट्र प्रमुखहरूसँग राष्ट्रको अभिभावक बनेर राष्ट्रलाई नेतृत्व गरिसकेका व्यक्तिहरूसँग यस्ता परिस्थिति आइरहँदा कठिन परिस्थितिको समयमा छलफल गर्न जाने चलन छ। तर हामी डाक्टर रामवरण यादव शीतल निवासबाट बाहिरिएपछि नेताहरूले उहाँसँग छलफल गरेको पनि देखेनौँ।
छलफल होइन, छलफल गर्छन् होला। अब यो फेरि सबै चिजहरू बाहिर ल्याउनुपर्छ भन्ने खालको कुरा पनि होइन होइन। उहाँले सुझाव पनि दिनुहुन्छ होला, सुझाव ग्रहण पनि गर्छन् होला। अब त्यो चाहिँ राजनीतिमा चाहिँ अब के हुन्छ भन्दाखेरि राजनीतिका चालकहरूले कहाँबाट सुझाव प्राप्त गर्ने भन्ने कुरा त उनीहरूको कुरा हो र स्वाभाविक रूपमा अनुभवी व्यक्तिहरूबाट सुझाव लिने कुरा चाहिँ राम्रो कुरा हो, लिनुपर्छ।
अब यी यथावत समस्याहरू त छँदैछन्, यसका साथै देशमा भूकम्प प्रभावित चरम कष्टकर जीवन बिताइरहेका छन्। हाम्रो गरिबीको सङ्ख्या घट्न सकिरहेको छैन, वैदेशिक रोजगारीमा जानेहरूको सङ्ख्या घट्न सकिरहेको छैन। यस्तो अवस्थामा संसद अवरुद्ध गरेर एक थरीले संविधान संशोधन पारित गराएरै छोड्छौँ भन्ने अर्को थरीको अडानले देशका जनताका जनजीविकाका जे सवालहरू अप्ठ्यारोमा परेका छन् त्यसलाई कसरी अगाडि बढाउन सकिएला?
पहिलो कुरा त म यस विषयमा के भनौँ भन्दाखेरि अब हाम्रा सत्तामा रहेका राजनीतिक दलका तर्फबाट कटाक्ष आउँदाखेरि त एक प्रकारले उदेक पनि लाग्छ होइन। जस्तो कि माओवादीले त कङ्ग्रेस एमाले मिलेर संविधान बनाउने भयो भनेपछि चाहिँ 72 साल माघ 5 गते संसदमा कस्तो घटना घटायो तपाईँ हामी सबैलाई थाहा छ। उसले अरूलाई अर्ती उपदेश दिँदाखेरि चाहिँ कति सुहाउँदो होला, कति मिल्दो होला।
अब नेपाली काङ्ग्रेसकै सन्दर्भको कुरा गर्नुहुन्छ भने भूकम्प पीडितका लागि कानुन बनाउन खोज्दाखेरि त्यो कानुन बनाउने प्रक्रियामा अवरोध सिर्जना गरेर चाहिँ 2-3 महिना रोकेको, कार्यदलको कामलाई प्रभावित गरेर झन्डै 6 महिना बिताइदिएको।
त्यसैले त मैले समग्र राजनीतिको निकास भन्दैछु, पार्टी विशेष नभनेर।
त्यही भएर मैले भन्न खोजेको पक्ष के हो त भन्दाखेरि नेपालका राजनीतिक दलहरूले कति बेला कसले के कस्तो प्रकारको गरेका छन् भन्ने कुराको सन्दर्भलाई पनि हेक्का राख्नुपर्छ होइन। अर्को पक्ष के छ भन्दाखेरि अहिले त हाम्रो जोड के हो त भन्दाखेरि यस्तो बेलामा चाहिँ अरू विषयमा अल्मलिने होइन, संविधान कार्यान्वयन गरौँ, राष्ट्रका समस्याहरू हल गरौँ भन्ने हाम्रो अडान हो नि त। तपाईँले भने जस्तो भूकम्प पीडित जनताका लागि राहत उद्धारका कुराहरू, पुनर्वासका कुराहरू, पुनर्निर्माणका कुराहरूमा फोकस हुनुपर्ने बेलामा अनावश्यक द्वन्द्वतर्फ मुलुकलाई किन लाने? हाम्रो त प्रश्नै त्यही हो नि। काममा ध्यान देऊ न, जे गर्नुपर्ने हो त्यो कुरामा चाहिँ तिम्रो ध्यान छैन, नगर्नुपर्ने कुरातर्फ किन जान थाले? यति बेला चाहिँ संविधान संशोधन गर्न नमिल्ने विषयमा किन चाहिँ बेकार चाहिँ तिमी प्रवेश गरेर चाहिँ मुलुकलाई फेरि द्वन्द्वतर्फ लान खोज्या? 5 नम्बर प्रदेशका जनताहरू चाहिँ मिलेर बसिराखेका छन्, तिनीहरूका बिचमा किन फाटो ल्याउन खोज्या? 5 नम्बरका जनताले यो प्रदेश अनुपयुक्त भयो, हाम्रा लागि चाहिँ अप्ठ्यारो भयो, यसलाई चाहिँ पुनर्संरचना गरौँ, यसलाई चाहिँ विभाजित गरौँ भनेर कसैले आवाज उठा सुन्नुभयो र? किन गरे?
यति बेला एउटा बजारमा नयाँ हल्ला पनि सुनिँदैछ, यस्तै परिस्थिति रह्यो भने कङ्ग्रेस र एमालेको समीकरणमा नयाँ सरकार बन्न सक्ने सम्भावना छ भन्छन्।
होइन, यो सरकार चल्दै चलेन भने त के गर्ने भन्ने प्रश्न उपस्थित होला। तर कङ्ग्रेस र माओवादी मिलेर सरकार चलाउन्जेलसम्म चाहिँ हामी नयाँ समीकरणका लागि कुनै प्रकारको प्रयास गर्दैनौँ।
माओवादी बाहिर बस्नुपर्छ यसका लागि।
होइन, माओवादी र काङ्ग्रेसका बिचमा कन्फ्लिक्टै भयो भने त्यस्तो अवस्थामा चाहिँ विकल्पहरूको खोजी होला।
राष्ट्रिय सरकारको विकल्पको
राष्ट्रिय सरकार त हाम्रा कारणले नबन्या होइन नि। हामी त हरदम के भन्थ्यौँ भन्दाखेरि प्रमुख शक्तिहरू जसले संविधान बनाए उनीहरू मिलेरै संविधानको कार्यान्वयन गर्नुपर्छ, एमालेको स्ट्यान्डिङ अडान हो। त्यसलाई अस्वीकार गरेकोले भन्दाखेरि सबभन्दा पहिले कङ्ग्रेसले गर्यो, किन कङ्ग्रेस भद्र सहमतिबाट बाहिरिएर आफै प्रधानमन्त्रीको उम्मेदवार बनेर प्रतिपक्षमा बस्न मन्जुर गर्यो। हार्छु भन्ने थाहा पाउँदा थाहा पाउँदै पनि संविधान बनाउने कुराको नेतृत्व गरेको दाबी गर्ने कङ्ग्रेस प्रतिपक्षमा जान तयार भयो। त्यस पछाडि माओवादी चाहिँ सत्ताको लोभमा एमालेलाई छोडेर चाहिँ काङ्ग्रेससँग गयो।
नेपालको राजनीतिमा सरसर्ती हेर्ने हो भने स्पष्ट बहुमत कसैलाई छैन, अर्को पार्टीको आवश्यक नभइकन सरकार बनाउन सक्ने स्थिति छैन।
त्यही
तर त्यसै परिस्थितिलाई मध्यनजर गर्दै प्रमुख प्रतिपक्षीमा को बस्ने भन्ने झन् विषय हुने, एउटालाई घुँडा टिकाएरै छोड्छु, सरकार म बेगर कसरी यसले संसद अगाडि बढाउन सक्छ भन्ने एक थरीको अडान सधैँभरि भइरहने हो भने यो अल्पमतले देशलाई कसरी निकास देला?
त्यस्तो होइन, म तपाईँलाई के कुरा बताउँ भन्दाखेरि अल्पमतको निकासको कुरा होइन, संवैधानिक व्यवस्थाको कुरा हो। संविधानले प्रतिपक्षलाई पनि केही विशेष अधिकार दिएको छ। प्रतिपक्षको सहमति बिना गर्न नहुने कुराहरूको प्रबन्धका लागि नै 2/3 कुरा गरिया हो। अरू बाँकी विषय त बहुमतका आधारमा हुन्छ नि त, तर यो विषय 2/3 आधारमा हुन्छ। कानुन बनाउने कुरामा प्रतिपक्षले चाहिँ अब्स्ट्याकल खडा गर्यो भने पनि अगाडि बढ्न सक्छ, किनकि त्यो बहुमतका आधारमा हुन्छ। तर संविधान संशोधन गर्ने विषय प्रतिपक्षको सरोकारको विषय हो भन्नका लागि 2/3 प्रोभिजन राखिएको छ। अब प्रतिपक्षको सहमति बेगरै हामी अगाडि बढ्छौँ भन्नुको अर्थ भने त संविधानले गरेको प्रबन्धभन्दा बाहिर जान खोजे हो, स्वतः सिद्ध छ नि। यस्तो कुरा किन गर्न खोज्या भनेर तपाईँहरूले प्रश्न गरिदिनु भयो भने सत्ता पक्षलाई न तपाईँहरूसँग सङ्ख्या पुगेको छ, न संविधानको स्पिरिट अन्तर्गत तपाईँहरूले जिम्मेवारी पुरा गर्न सक्ने अवस्था छ। यस्तो अवस्थामा तपाईँहरू किन यो अनुचित काममा हिँड्या, मूल काममा ध्यान किन नदिएको भनेर प्रश्न गरिदिनु भयो भने
होइन, हामीले धेरै पटक प्रश्न गऱ्यौँ, तर नेपालका राजनीतिक दलहरूलाई आफ्नो बचाउ र अरूलाई आरोप लाउने अझ बढी प्र्याक्टिस भएको कारणले निचोड मात्रै ननिस्केको हो।
हजुर,
अन्त्यमा छोटोमा भनिदिनुहोस्, निकासको मध्यमार्गी बाटो के देख्नु भएको छ?
निकासको मध्यमार्गी बाटो भनेको उहाँहरूलाई चाहिँ अब लागेको छ भने यो नै समाधान हो भन्ने कुरा लागेको छ भने त्यसलाई संविधान त पुष्टि गर्ने आधार नआउन्जेलसम्मका लागि स्थगन गर्नुहोस्। जस्तै प्रदेशसभा गठन भइसकेपछि उहाँहरूले उचित ठानेको एजेन्डा त प्रदेशसभाले अनुमति दियो भने त अगाडि बढ्न सक्ने कुरा भयो। प्रदेशसभामा उहाँहरू चाहिँ लाग्नुहोस्, उहाँहरूका पक्षमा बहुमत पुर्याउनुहोस्, हामी छौँ नि।
निर्वाचनको पक्षमा तपाईँहरू हुनुहुन्छ,
जस्तै 5 नम्बर प्रदेशलाई उहाँहरू हेरफेर गर्न चाहनुहुन्छ भने 5 नम्बर प्रदेशले चाहिँ छोड्न मान्नु पर्यो, 4 नम्बर प्रदेशले आत्मसात गर्न मान्नु पर्यो। यो प्रस्ताव कहाँ जाने भयो? दुई ठाउँ जाने भयो, बुझ्नुभयो नि।
यसका लागि पहिले प्रदेश सरकार त गठन हुनु पर्यो होइन?
सभा गठन हुनु पर्यो।
5 नम्बरले छोड्न मान्नु पर्यो, 4 नम्बरले लिन मान्नु पर्यो। दुईटीले ओके गरे भने बल्ल यो प्रक्रिया अगाडि बढ्छ। त्यसका लागि त उहाँहरूको प्रस्तावका पक्षमा 4 नम्बरका जनता र 5 नम्बरका जनता चाहिँ उभिए भने चाहिँ सम्भव छ, अन्यथा छैन भन्ने कुरा रियलाइज गर्ने, हालका लागि स्थगित गर्ने।
समयका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका नेता शङ्कर पोखरेल। उहाँसँग अहिलेको राजनीतिक समसामयिक परिस्थितिमा केन्द्रित रहेर कुराकानी गर्यौं। माउन्टेन संवादमा भोलि नयाँ पात्रका साथ उपस्थित हुनेछौँ।